आँखा घाम टल्क्यो।
बिहान बिहान यस्तो हेर्दाखेरि
बाहिर म टक्कै गफ हान्दैछौँ। ल के गर्दै?
के छ?
चिया सकियो?
यहाँ हुँदैछ यार अब।
सकिसकेको छ।
दोस्रो राउन्ड हो यो।
दोस्रो राउन्ड हो एरियामा।
ल। के त तिम्रो जस्तो अल्छी हो? यहाँ 4 बजे उठ्नुपर्छ, यताउति यता व्यवस्थापन गर्नुपर्छ, गाह्रो छ नि यार।
ए कता हो क्या फालेको?
खुसी खेलेर सुटिङ पोस्ट गर्ने हो, पोस्ट गर्ने पर्दैन। तिमीले अस्ति चिटिङ गरेको थियौ। लौ जा। कस्तो अल्छी अरे यार, यहाँ कति गेम भइसक्यो? यो त थेरापी हो। कतिपय कुरा मेरो सिकाए केटा तिमीहरूले। गिटीले घोच्छ कि काँडाले घोच्छ कि भनेर हुँदैन। ल खेल्ने हो, खेल्ने टाइम छ फेरि भन्दैछु मैले।
अब खेल्ने टाइम छैन है मान्छे, अब 8 बजेबाट। ए उसको उ रहेछ क्या त्यो भुड्की।
अहिले मलाई देऊ है नानीलाई।
देऊ मलाई देखाउ त।
फोटो थिए पहिला।
भन्नु न भन्नु, यहाँ देखाउनु।
अर्को सानो एल्बम खै, सानो एल्बम
हँ? खै के थाहा।
कुन ठाउँ जानु जान्छ?
त्यो त जर्मन हो, फ्राङ्कफर्ट।
कस्तो उल्टो देखेको यार।
नुवाकोटे हजुरआमा
हामीहरू मिसन जाने बेला सुट टाइममा जाने चलन थियो, फर्कने बेला युनिफर्ममा।
यो होइन, यो अर्को को हो?
ए
नुवाकोटे हजुरआमा
अङ्कल त हिरो देख्नु।
हिरो देखिनु हुँदो रहेछ अरे। पास्ट टेन्समा नलैजाऊ न यार, हेर अहिले यहाँ होइन।
पातलो थियो त त्यो बेलाको। यो त खिचेको मौका पाएको।
15 भयो।
यो त मिसनको छ, यसमा फोटो धेरै क्रोसिया भन्ने स्टेटको यो। यो म त्यो
बसेर देखाउनु न।
दिदी।
यो दिदी, यो काकु होइन,
ल ल म जोताइदिन्छु अहिले। त्यो पराल पनि आज सबै उठाउँछु पख है।
वाउ।
अनि भिडियो छ कि बाउ, त्यो समस्या भयो।
यो मेरो।
ल ल
अलिकति देखाउनु।
उतुङ्गो।
ल ल ल ल ल ल म त्यहाँ अहिले त्यहाँ जोत्ने बेलामा चाहिँ त्यहाँ कुमारलाई पठाउनु, तिमीले गर्नुपर्छ है।
पुरानो पहिला उहाँबाट थियो नि।
पहिला यस्तो थियो कलर,
यसलाई
छेकेपछि कसरी हुन्छ?
अनि यहाँ को बसेको?
त्यसरी नगर न,
वाइ।
भात खाएपछि हो।
त्यसरी
हेरौँ न, हेरौँ न। ए
हो यसले यस्तो रहेछ क्या पहिला, यसले यस्तो निकाल्नु त्यसले
ए
आयो ध्रुव कमल फोटो फेला पऱ्यो।
फोटो होइन,
हो
खै।
कसले ठुलुवाले दिनुभएको?
साँच्चै हो कि? अँ
यस्तो मेमोरी यस्तो हुन्छ नि त। अनि
दाइले 8 क्लासमा पढ्दाखेरि, आफूले 8 क्लासमा पढ्दाखेरि किनेको ज्योमेट्री, यसको कति सिस्टम कति आउँछ हेर न यहाँ। ल हेर, यसको फङ्सन ट्याक्क एउटा आइटम छैन नत्र राख्ने ठाउँ पनि भिन्दै यसको।
अब यही युज गर्छन् अब स्पर्शले।
त्यति बेला यस्तो ज्योमेट्री थियो। ल हेर, हाम्रो दाइलाई पनि कमसल सामान मन पर्दैन थियो कि।
होइन स्पर्श, अब यही युज गर्छन्
ल
दाइलाई कमसेकम सानो
स्पर्शले।
यति सुरक्षा राखेको छु मैले हेर, कुरो बुझ्यौ?
बुझेँ।
ल मैले पनि आफ्नो उसमा मैले त्यो दाइले गरिसकेपछि मैले आफ्नो यो डेडी मिसन जान मान्ने मसँग सोध्थेँ कि
खिच खिच भयो लान्छु के दिनु मलाई यो
नगर नि यार, तैँले खिच आफूलाई होइन खिचेर लैजा। ल यहाँ खिच, ल यहाँ खिच, यहाँ राख।
होइन म खिच्छु के अरे
त ठुलो बनाएर राख त।
त्यही त ठुलो बनाउने हो त नि। जमाना सोफा त हाम्रै गरेर छ नि। अलि यसलाई मैले यहाँनिर चाहिँ अलि आएन, अलि उस पऱ्यो क्या, लाइट पऱ्यो।
ऊ घामलाई खिच, कहीँ लाइट बनाएर खिच।
आइस यता।
ल यो यसमा नि हेर न फोटो बनाउँछ। पहिला घरको फोटो हो, यस्ता कुरा यी ऐतिहासिक कुरा राख्नुपर्छ क्या। हामीलाई कसले गरायो त? म फेरि यो मिसनमा गएपछि मलाई पर्सनल गरायो नेपालबाट। यो चाहिँ क्रोएसियामा लागेको मैले फुली। यो त अब राम्ररी तँलाई स्मरण भएको होइन।
भयो, स्मरण त भयो।
त्यति बेला त यस्तो गोरो लोर्कै थिइस् यार, कसले भने यार?
म कालो थिएँ र त सानो कस्तै कुरा गर्नु त उहाँ उसले जाउ दिदीले ओहो यो
त्यो यहीँ देखिएको छ क्लियर कट, कस्तो कुरो त्यो हेर्न फोटो।
फ्ल्यास हान्यो क्या त्यहाँ त।
होइन होइन, त्यति बेला चाहिँ फेरि जति बेला पनि म जता गयो उतै हेर्ने, उतै रुने बानी थियो क्या त्यो बेला।
यहाँ फ्ल्यास हान्यो।
एउटा फोटो चाहिँ रहन्छ कि कहाँ गयो त्यो फोटो? माथि चाहिँ त्यो ढुङ्गाको आडमा यतापट्टि सिँढीमा बसेर काखा चिपेको फोटो थियो, त्यो कता गयो हेर तिम्रो कहीँ? त्यो कसले दियो त्यो फोटो यार?
देखिएन
त्यसको छुट्टै विशेष महत्त्व छ फेरि।
आफैले मात्रै हेर्ने कि यार, आफ्नो
होइन, तर म होइन त्यो फोटो उता त छैन अङ्कल, तर मलाई याद चाहिँ छ हजुरले रातो र सेतो कलरको स्वेटर लगाएर मलाई बोकेको, मैले हेरेको वहीँ हुँदा हेरेको हो।
स्वेटर लगाएर काखा तल लिएको फोटो छ ल्याएर फेरि त्यति बेला कस्तो जमाना यार, अहिले यसो लाज पनि लाग्छ। क्यासेट बजाएर ससले जानुपर्ने यार। हेर्न यहाँ त्यो किन उता त्यो दाइजोमा दिएको क्यासेट रन्काएर त्यो गीत पनि कस्तो थियो थाहा छ? के अरे
यो रहेछ कि
हरदेवी कोइराला गीत थियो नि, कस्तो त्यो एउटा ऊ थियो क्या सेन्टिमेन्टल गीत, त्यो बजाउँदै पेल्काचोरको बाटो उकालो।
क्यासेट बजाएर है।
अरे यार त्यति बेला कहाँ आयो भने थाहा नहुने। फेरि क्यासेट एकपल्ट हेर्दा साथै पनि रहेछ त्यो बेलाको।
यो को इमान सिंह अङ्कल कि यहाँको फोटो नि एउटा गायब भएर छ, यो हाल्न
यो कोसी ब्यारेज हुँदा राजन चाहिँ होस्टेलमा थियो, त्यहाँबाट फेरि पछि झिकाएर टिका भइरहने प्रोग्राम गरेको हो।
गाडीको अगाडि राख्ने सिट थियो, चलन थियो नि त्यति बेला।
थियो नि, थियो नि होइन, हामी हुँदा नि थियो कि ट्याक्सी हुँदैन थियो त्यतिखेर होइन, एउटै बसमा।